नमस्ते साथीहरू, आज म तपाईलाई साउदी अरबको यस्तो जानकारी गराउन गइरहेको छु कि सायद यो भिडियो तपाईलाई आज धेरै काम लाग्नेछ। यो भिडियोले तपाईलाई धेरै मोटिभेट मिल्नेछ र यो दुईवटा विषय तपाईको लागि धेरै महत्त्वपूर्ण अपडेट छ। यो खुसीको अपडेट पनि हो साथीहरू। अब तपाईले आफ्नो पासपोर्ट आफै अपडेट गर्न सक्नुहुन्छ र आफ्नो तपाईले नयाँ पासपोर्ट बनाउनु भयो र त्यो पासपोर्ट तपाईले आफै अपडेट गर्न सक्नुहुन्छ। तपाईले पहिला 200-300 र त्यो पासपोर्ट नक्कल मालुमात गराउनु पर्थ्यो भने तपाईले अब आफै गर्न सक्नुहुन्छ। यो विषयमा रहेर कुरा गर्नेछु। अर्को विषय साथीहरू, तपाईले साउदी अरबमा आएर तपाईले कम्पनी छोडेर भाग्नुभयो, तपाईलाई कम्पनीले हुरुप लगायो। अब तपाईले नेपाल जान लागि नेपाल एम्बेसीदेखि प्रोसेस गर्नुभयो, तपाईको फाइनल एक्जिट नै लागेको छैन, धेरै समय लागिसक्यो या तपाईको क्यान्सलै भयो फाइनल एक्जिट। यसको मुख्य कारण के हुनसक्छ त? यो विषयमा पनि तपाईलाई म आज क्लियर गराउनेछु। यो दुईवटा विषय तपाईको लागि धेरै महत्त्वपूर्ण छ। जब हाम्रो नेपाल दाजुभाइहरू साउदी अरब आइसकेपछि तपाईले कम्पनी छोडेर भाग्नुहुन्छ, त्यसपछि तपाईलाई हुरुप लाग्छ, तपाईले अहिलेसम्म कोसिस गर्दा पनि भएको छैन र यो विषय तपाईको लागि धेरै महत्त्वपूर्ण छ। यो दुईवटा विषयमा आज तपाईलाई म जानकारी गराउनेछु। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने यो च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला। साथीहरू, अब सुरु गरौँ आजको विशेष कुराकानी। आजको मेन भिडियो छ, तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ। र आज म तपाईँलाई कुरा गर्छु सुरुमा त पासपोर्टको बारेमा। जब तपाईँ साउदी अरब आइसकेपछि तपाईँले पासपोर्ट अवश्य नै अपडेट गर्नुपर्ने हुन्छ र पासपोर्ट अपडेट गर्नको लागि तपाईँहरू कुनै मक्तबमा गएर, कसैको त कम्पनीले गरिदिन्छ, तपाईँहरू प्राइभेट सेक्टरमा काम गर्ने, तपाईँले कम्पनी भनिसकेपछि तपाईँको कपिलको वेबसाइटबाट तपाईँलाई छिटै समयमा नै गरिदिन्छ। कसैले गर्दैन, कसैले जति मरिहत्ते गरेर गर्दा पनि कसैले गरेको हुँदैन। र यो अवस्थामा तपाईँले कुनै एउटा मक्तबमा गएर तपाईँले पासपोर्ट अपडेट गराउनु लागि पनि तपाईँलाई 200 देखि 300 रुपियाँसम्म लिन सक्छ, हैन। यो कारणले गर्दा पनि तपाईँले अब आफ्नो पासपोर्ट आफै अपडेट गर्न सक्नुहुन्छ। आफ्नो वेबसाइटमा जानुहोस् र आफ्नो वेबसाइटदेखि माई सर्भिसमा गएर तपाईँले क्लिक गर्नुहोस्। आफ्नो वेबसाइट ओपन गरिसकेपछि त्यहाँ सिस्टमहरू बताउँछ, किनकि अहिले सोसियल मिडियाको जमाना छ। तपाईँले त्यहाँ गएर पनि युट्युबमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, होइन। वेबसाइटमा आफ्नो पासपोर्ट कसरी अपलोड गर्ने, कसरी के भनेर अहिले यो इन्टरनेटको जमाना छ। र तपाईँलाई जम्मा 69 रियाल मात्रै लाग्छ, धेरै लाग्दैन। 69 रियालमा तपाईँले आफ्नो पासपोर्ट नक्कल मालुमात गराउन सक्नुहुन्छ साउदी अरबमा। तर साथीहरू, तपाईँको कुनै पनि किसिमको फाइन हुनु भएन। तपाईँलाई फाइन लागेको छ, तपाईँको कुनै ट्राफिक भ्यालेसन छ, केही छ भने तपाईँले पहिला त्यो तिरेको हुनुपर्छ, नत्र भने तपाईँलाई ट्राफिक भ्यालेसन यताउति केही त्यस्तो जरिवाना छ भने मालुमात हुँदैन जवाजातको सिस्टममा। त्यही कारणले गर्दा नि पहिला तपाईँले आफ्नो केही त्यस्तो जरिवानाहरू फाइनहरू छ भने चाहिँ त्यो फाइन पे गरिसकेपछि मात्रै तपाईँले आफ्नो सिस्टममा तपाईँले आफ्नो पासपोर्ट नक्कल मालुमात अपडेट गराउन सक्नुहुन्छ आफैले। किनकि 69 रियाल भनेको त थोरै कुरा हो, तर केही समय लाग्छ, 2 दिनदेखि 3 दिनसम्म लाग्न सक्छ तपाईँको पासपोर्ट अपडेट गराउन लागि। पासपोर्ट अपडेट गर्दाखेरि तपाईँले के गर्नु भने नयाँ र पुरानो दुईवटा नै तपाईँले त्यहाँ अपलोड गराउनु पर्ने हुन्छ सिस्टममा। र साथीहरू, अब तपाईँलाई म अर्को विषय जानकारी के गराउन चाहन्छु भने जति पनि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरब आइसकेपछि कम्पनी छोडेर भाग्ने हुन्छ र कम्पनी छोडेर भागिसकेपछि तपाईँलाई हुरुप लाग्छ र हुरुप लागिसकेपछि तपाईँहरू नेपाल जाने अप्सन भनेको नै नेपाल एम्बेसीको माध्यमबाट हो। जाने अप्सनहरू पनि छ र तपाईँ नेपाल एम्बेसीको माध्यमबाट पनि तपाईँ नेपाल जानुहुन्छ। र नेपाल जानको लागि तपाईँले नेपाल एम्बेसीमा गएर तपाईँको पासपोर्टको फोटोकपी या तपाईँको आफ्नो एकामाको फोटोकपी दिँदाखेरि तपाईँको अब कसैको लाग्यो कसैको लागेन, तपाईँको फाइनल एक्जिट क्यान्सल भयो, तपाईँको ढिलो भयो। अब यो अवस्थामा तपाईँको समस्या के हुनसक्छ त? तपाईँको एक्जिट नलाग्नुको समस्या मुख्य कारण के हुनसक्छ त भनेर मैले भन्नुपर्दा तपाईँको कुनै किसिमको जरिवाना फाइन हुनसक्छ, किनकि कम्पनी छोडेर भागिसकेपछि तपाईँलाई कम्पनीले नै कुनै केस लगाउन सक्छ। यो अवस्थामा पनि तपाईँको फाइनल एक्जिट लाग्दैन। अर्को कुरो साथीहरू, तपाईँले कुनै पनि किसिमको इन्टरनेटको बिल तिर्न छ या तपाईँले कुनै पनि चिज सामान तपाईँले मन्थली पे गर्ने लिनुभएको थियो भने पनि यो अवस्थामा पनि तपाईँको फाइनल एक्जिट लाग्न सक्दैन। फाइनल एक्जिट लाग्नलाई धेरै समस्या पर्छ। र पहिला चेक गर्नुहोस् तपाईँको एकामा आइडीमा केही त्यस्तो फाइन छ कि छैन, केही त्यस्तो जरिवाना छ कि छैन नेपाल जानुभन्दा, नेपाल एम्बेसी जानुभन्दा अगाडि। त्यसपछि मात्रै तपाईँको फाइनल एक्जिटको प्रोसेस गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँको फाइनल एक्जिट छिटै लाग्नेछ। र अर्को कुरा के छ भने साथीहरू, तपाईँको इकामा कहाँदेखि बनेको छ र तपाईँ जिद्दामा हुनुहुन्छ भने तपाईँको इकामा जिद्दादेखि बनेको छ भने जिद्दामा पनि नेपाल एम्बेसी छ, त्यहाँदेखि तपाईँले गएर प्रोसेस गराउन सक्नुहुन्छ। र दमाममा पनि त्यहीँ तपाईँको इकामा दमामदेखि बनेको छ भने तपाईँले दमामदेखि प्रोसेस गर्नुपर्ने हुन्छ। रियाददेखि बनाएको छ भने रियाददेखि प्रोसेस गरेको हुन्छ। तपाईँको इकामा जिद्दामा बनाएको छ, तपाईँले रियादमा आएर प्रोसेस गरेर त्यसरी चाहिँ हुँदैन। यो अवस्थामा पनि समस्या पर्न सक्छ। मेन गरेर तपाईँको इकामा कुनै पनि किसिमको जरिवाना आउनु भएन।
र तपाईँको जरिवाना छ भने या कुनै पनि किसिमको केस छ भने तपाईँहरू नेपाल एम्बेसीदेखि जान पनि तपाईँलाई धेरै समस्या पर्नेछ। यसरी नै तपाईँको फाइनल एक्जिट क्यान्सल हुन्छ र तपाईँलाई समय धेरै लाग्नेछ र नेपाल एम्बेसीले तपाईँको लागि पहल गर्छ, प्रोसेस गर्छ र तपाईँको क्यान्सल भइदिन्छ। यो अवस्थामा तपाईँले बुझ्नुपर्ने मेन कुरा नै यो नै हो साथीहरू। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको मनमा लागेको गुनासो केही छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु, त्यसको एन्सर तपाईँले कमेन्टमा हेर्नु होला, म कमेन्ट मार्फत पनि दिने गर्छु। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते।